हेलो आदरणीय दर्शक महानुभावहरू, म चाहिँ श्रम संस्कृति पार्कमा आएको छु।
धरानीहरूको ठुलो सहयोगको खाँचो भएको कारणले म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण धरानवासीहरूले कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ तपाईँहरूलाई म एकदमै यहाँको मनोरम दृश्य, ब्युटिफुल दृश्यहरू चाहिँ म भिडियोमा कैद गरेर म तपाईँहरूलाई देखाउने छु दर्शक महानुभावहरू।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र तपाईँहरू देख्न सक्नुहुन्छ असाध्यै राम्रो फुलेको फुल, ब्युटिफुल फुल पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर।
अबको केही समयमै धरानको भानुचोकमा पनि हामी रहने सहर्ष जानकारी गराउँदछु। कसैले यो भिडियो हेरिराख्नु भएको छ र यहाँ आउन असमर्थ हुनुहुन्छ भने तपाईँले भानुचोकमा, धरानको भानुचोकमा गएर त्यहाँ उपस्थिति भइराख्नुहोला।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, र तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि चाहिँ विभिन्न कटेजहरू बनेको छ यहाँनिर भने यहाँ खोला देख्न सक्नुहुन्छ, खोलामा पनि ढुङ्गा को वरिपरि एकदमै राम्रो तरिकाले केराको बोटहरू पनि देख्न सक्नुहुन्छ, फुलहरू देख्न सक्नुहुन्छ, विभिन्न बोट बिरुवाहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
अबको केही समयमै हामी त्यो धरानको भानुचोकमा हुनेछौँ। सम्पूर्ण धराने जनताहरूलाई यो सूचना पनि जारी गर्न चाहन्छु।
र म तपाईँहरूलाई यहाँ देखाउँदैछु यहाँनिर ब्रिज, असाध्यै राम्रो ब्रिज बनेको छ, त्यहाँनिर खुकुरी क्रस गरेको छ दर्शक महानुभावहरू।
यो स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुन्न भने अबको केही समयमा हामी धरानको भानुचोकमा हुने पनि सहर्ष जानकारी गराउन चाहन्छु।
र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर। र यहाँ नेपालकै नम्बर 1 वैज्ञानिक साइन्टिस्ट डाक्टर महावीर पुन पनि आफ्नो बुक सेल गर्नको लागि आइसक्नु भएको छ दर्शक महानुभावहरू।
यो परिसरमा रहेर पुस्तक खरिद गर्न इच्छुक हुनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर डाक्टर साहबकै हस्ताक्षर अनि उहाँकै हातबाट पनि पुस्तक ग्रहण गर्न सक्नुहुनेछ।
र श्रम संस्कृति पार्कमा र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर श्रम संस्कृति स्तम्भ पनि बन्दैछ दर्शक महानुभावहरू।
सम्पूर्ण बाहिर हुनुहुन्छ भने यस प्राङ्गणमा आइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर सुरुवात भइसकेको छ दर्शक महानुभावहरू। र तपाईँहरूलाई म देखाउँदैछु श्रम संस्कृति स्तम्भ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल चाँडो गर्नुहोस् है, चाँडो गर्नुहोस्। अबको केही समय मात्रै हाम्रो यहाँ रहने सहर्ष जानकारी गराउन चाहन्छु।
ल देख्न सक्नुहुन्छ प्रकृति, संस्कृति र प्रविधि, यो तीन चिजले मात्रै विकास हुन्छ भन्ने स्लोगन छ दर्शक महानुभावहरू।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र परिकल्पना रहेको छ मेयर हर्क साम्पाङ,
तपाईँ हाम्रै सुर्गाउँ नगरी धरानमा नेपालकै एक मात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ।
प्रोजेक्ट टिम चाहिँ प्रसाद राई, कला चाहिँ रोजन आर्ट। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, असाध्यै राम्रो स्तम्भ बन्दैछ दर्शक महानुभावहरू, सुरुवात भइसकेको छ यहाँनिर।
उहाँको सपना र अभियानलाई साकार गर्नुको लागि सम्पूर्ण धरानेवासीहरूको सहयोगको खाँचो भएको कारणले।
म तपाईँहरूलाई देखाउँदैछु। I am very, very happy to see these things. Really, this place is a very beautiful. You can see, guys, everywhere is beautiful. You can see the flowers and statue and stream and flowers. Very nice place. If you want to visit over here, then you may come to visit, guys. Well, very beautiful.
नमस्कार, स्वागत छ दुवैजनालाई।
नमस्ते। नमस्ते हजुर।
यहाँहरू हुनुहुन्छ एकदमै जुझारु धरानका सचेत दिदीबहिनीहरूको समूहभित्रका मुना राई र त्यसै गरी संगीता राई हुनुहुन्छ। आज यो एसडिबी रोज गार्डनको स्थापना दिवस पहिलो मनाइयो होइन, आज समापन भयो, कस्तो लाग्यो त यहाँहरूलाई?
हजुर, रमाइलो छ, जस रमाइलो भयो। अब नो ड्रग्सको कार्यक्रम पनि यहीँ थियो, अनि त्यो कार्यक्रम पनि सकेर चाहिँ अब सबै चाहिँ बिदा हुने
हजुर, सक्यो।
अब यहाँको एसटिबी रोज गार्डन, यो एसटिबी त 2 वर्ष अगाडि नै बनिसकेको थियो होइन।
क्रम जारी छ।
विशेष गरी रोजको स्थापना भनेको पोहोरदेखि अहिले ठ्याक्कै 1 वर्ष भयो।
हजुर हजुर।
आजकै दिन हामीले रोपेर आजकै दिन चाहिँ हस्तान्तरण, नगरलाई हस्तान्तरण गरेको दिन आज ठ्याक्कै 1 वर्ष भयो होइन।
हजुर।
त्यो 1 वर्षभित्रमा पनि हाम्रो नगरको लागि होइन एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ आर्थिक हो के, आर्थिक प्रबन्धको लागि हो। त्यहाँबाट पनि धेरै अब हामीले आर्थिकहरू सङ्कलन गरिसकेको छौँ। त्यो आर्थिक भनेकै हाम्रो धरानकै विकासको लागि हो होइन।
हजुर हजुर।
यहाँ भनेको हाम्रो स्वतन्त्र दिदीबहिनीसँग हामी एउटा चुला चौका मात्रै सीमित नभएर एउटा देशको लागि होइन, एउटा महिलाले पनि केही गर्न सकिन्छ। महिला भनेको सबैजना एक हुनुपर्छ, एक भयो भने चाहिँ संसार जित्न सकिन्छ भन्ने उद्देश्यले होइन, नारी त्यसै शक्ति हो होइन, नारी त्यसै देवी हो। हर चिज घरको कामहरूलाई पनि मिलाएर पनि एउटा सामाजिक काममा जुटेर होइन हामीले यस्तो जस्तै कि पार्कहरू बनायौँ, अब एसटिबी रोज गार्डन भयो, मौनता क्षेत्र भयो, उतातिर झाँक्री दह भयो। अब यतातिर हामीले उता स्वस्तिका चोकमा चाहिँ अब एउटा हुन्छ नि डिजाइनर फुलबारीहरू बनाउँदैछौँ होइन। त्यहाँ चाहिँ अब सबै हलभरि सबै स्वतन्त्रै हो होइन, सबैले गर्नैपर्छ सबैले। त्यसमा पनि सबैभन्दा दिदीबहिनी चाहिँ एक हुनुपर्छ। दिदीबहिनी एक भयो भने संसार हामीले सम्हाल्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ एउटा हाम्रो आदरणीय नगर प्रमुखज्यूले चाहिँ हामीलाई समूह बनाइदिनु भएको होइन। त्यहाँ नत्र भने अगाडि पछाडि को थियौँ हामीलाई होइन, थाहै थिएन होइन, को हो कहाँ के हो थाहै थिएन। तर अहिले चाहिँ हाम्रो नगर प्रमुखज्यूको यो दिदीबहिनी समूहले गर्दाखेरि हामीले अल ओभर सबै धरानभरिको दिदीबहिनी आमा बा दाजुभाइहरूसँग चाहिँ हामी नजिक हुन पाएका छौँ। एकमा एक, साथमा साथ होइन, माया साथ सपोर्ट पाएको छौँ। त्यसै गरी अब यहाँ गत वर्ष अगाडि चाहिँ एउटा फोहोरको डङ्गुर भएको ठाउँलाई चाहिँ होइन यति राम्रो इन्टरनेसनल पार्क बनिसकेको छ। त्यसमा सबैभन्दा अब हामी सबै दिदीबहिनी समूहलाई नै आफैले आफैलाई नै धन्यवाद दिन चाहन्छौँ होइन। अब यसरी नै आगामी दिनहरूमा पनि यस्तै यस्तै योजनाहरू चाहिँ हाम्रो मेयर साहबले दिनु नै हुनेछ भन्ने पनि सोच राखेको छौँ होइन। आउने दिनहरूमा पनि।
जस्तो यहाँहरूले जस्तो यहाँहरू दुईजना जहिले पनि फ्रेममा हुनुहुन्छ, तर विशेष गरी चाहिँ अलिक खरो वक्ताको रूपमा र जनचेतनाको हिसाबले अलिकति धेरै अगाडि आउने चाहिँ हाम्रो मुना राई हुनुहुन्छ है।
हजुर हजुर हजुर
एक समयमा यहाँहरूले जो चाहिँ धरानको व्यथिति विरुद्ध बोलिरहँदाखेरि यहाँहरूलाई प्रशासनले पनि यहाँहरूले गिरफ्तारी दिइसकेको अवस्था थियो र केस पनि चल्यो। अहिले त्यो केस कहाँ पुग्यो तपाईँहरूको?
अहिले चाहिँ लगभग हाम्रो चाहिँ केस चाहिँ क्लोज भएकै भनौँ होइन, तर अलिकति हाम्रो त्यो प्रिन्टिङको काम चाहिँ भइरहेछ।
हजुर। हजुर।
अनि त्यो प्रिन्ट आउट गरेर चाहिँ निकालेर चाहिँ उहाँहरूले दिनु बाँकी छ। त्यो पेसी चाहिँ हाम्रो भइसकेको छ भनौँ न। अब तारिख आउने चाहिँ हाम्रो जानु परेन, अब केस सकिएको छ।
अब जे होस् केस चाहिँ सल्भ भइसक्यो, सकियो भनौँ न, होइन?
यताको सिडिओपट्टिबाट चाहिँ होइन
सकिएको छ। यता हाम्रो चाहिँ लगभग 9 जनामा चाहिँ 7 जना हामी लगभग 7 जना चाहिँ यो अभद्र यो सुनसरी जिल्लामा चाहिँ सिडिओ साहबकोमा चाहिँ गएको केस चाहिँ लगभग क्लियरै भइसकेकै छ भनौँ।
हजुर। हजुर। सिडी, हजुर।
अब केही प्रक्रिया अलिअलि बाँकी छ, अनि यता अदालतपट्टिको चाहिँ अब बाँकी छ, सायद त्यो पनि अब
बाँकी छ।
अदालततिर
छिटै नै सकिन्छ होला भन्ने अपेक्षा छ।
जस्तो यहाँहरूले यसरी बोलिरहँदाखेरि किनकि समाजलाई चेतना दिनको लागि यहाँहरूको जुन जुझारो आवाजलाई बुलन्द गरिरहनु भएको छ, तर यसै आवाजलाई निर्मूल पार्नको लागि विभिन्न इकाइबाट, विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँबाट चाहिँ सरकार नै राज्य पक्ष नै लागिरहेको यहाँले महसुस पक्कै पनि गर्नुभयो होला।
अनि हजुर
यहाँलाई के लाग्छ, वास्तवमा सत्यको राजनीति र सत्य बोली बोल्ने व्यक्तिहरू यसरी नै केस लाउनुपर्छ, थुनिनुपर्छ कि के लाग्छ यहाँलाई चाहिँ?
होइन,
किन चाहिँ यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
हाम्रो सरकार र राज्य भनेको चाहिँ आम नागरिकको पहुँचमा चाहिँ हुनुपर्छ होइन। यो सबै नेपाली नागरिकको चाहिँ विचार हो होइन। किनभनेदेखि एउटा जो चाहिँ भोको नाङ्गो होइन, जो चाहिँ असक्षम छ, जसको पहुँच छैन, त्यसको लागि हो नि त हाम्रो नेपालको संविधान, कानुन, सरकार, शासन, राज्य भनेको होइन। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ क्या। किनभनेदेखि अब अहिले भइरहेकै केस हेरौँ न, जुन हाम्रो यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन नयाँ पेस गरिएको छ होइन, त्यो चाहिँ अब पारित हुने कुरा छ होइन, पेस चाहिँ भइसकेको छ भन्ने सुनिएको छ।
अहिले हजुर।
र यो अब अगाडिदेखि नै चाहिँ हामीलाई चाहिँ एउटा लोकतन्त्रमा भएर चाहिँ हामीलाई स्वतन्त्रतापूर्वक चाहिँ बाँच्नु पाउने, बोल्नु पाउने हाम्रो मौलिक हकमा हक अधिकार सम्बन्धी चाहिँ धारणा जुन चाहिँ संविधानले दिएको छ होइन, त्यसलाई चाहिँ अब बन्द गर्ने खालको चाहिँ सरकारबाट नीति नियमबद्ध रूपमा चाहिँ एउटा संविधानै बनाउन आँट्नु भइरहेको छ भनेपछि यहाँहरूलाई मैले यसबारेमा धेरै भन्न पनि पर्छ भन्ने जस्तो लाग्दैन कि मलाई। यहाँहरू सबै बुझ्ने हुनुहुन्छ होइन। अब इन्डाइरेक्टली रूपमा चाहिँ पहिला हामीलाई चाहिँ बोल्न दिएको थिएन, बोल्यो भने अब त्यही चाहिँ होइन कहाँ सरकारले चाहिँ अब धरपकड गर्ने हरेक प्रकारको चाहिँ काम भइरहेको थिएन। अब चाहिँ संविधानै ल्याइँदैछ क्या है। अब स्वतन्त्रतापूर्वक चाहिँ विरोध गर्ने, विचार अभिव्यक्ति, हजुर, विचार चाहिँ अभिव्यक्त गर्ने उसमा चाहिँ बन्देज लगाइँदैछ क्या।
अभिव्यक्ति स्वतन्त्रलाई चाहिँ जे हनन। हजुर।
अब त यो जुन विधेयक पास गरियो भने चाहिँ। अनि अब चाहिँ सम्पूर्णलाई चाहिँ म नेपालीहरू पनि व्यक्ति मात्र र परिवारमा मात्र केन्द्रित नभएर समाज र राष्ट्रको लागि पनि हामीले केही गर्नुपर्छ। र जुन अब चाहिँ सरकारले यो जुन कानुन बनाउन आँटेको छ, यसको चाहिँ सबैजनाले चाहिँ एकदमै स्पष्ट रूपमा बुझ्नु जरुरी छ होइन। अहिले चाहिँ खासमा यसो विचार गर्दाखेरि चाहिँ कतिपयको बुझाइमा पनि कमी भएको देखियो यो विधेयकलाई ल्याएर चाहिँ। किनभनेदेखि अब सामाजिक सञ्जालमा भएको विकृतिहरूदेखि चाहिँ आम हामी नागरिक पनि अलिकति वाक्कै भएको अवस्था थियो होइन। किनभनेदेखि अब कतिपयले अलिक असभ्य अभद्र तरिकाको कमेन्टहरू गर्ने होइन, अनि तपाईँको जुन फोटो भिडियोहरू चाहिँ अलि लापरवाह तरिकाले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने, यस्तो खालको चाहिँ विकृति र विसङ्गति त भएको थियो सामाजिक सञ्जालमा। अनि सरकारले चाहिँ अब हामीलाई चाहिँ एउटा खोइ के को खोल ओढेर चाहिँ भन्ने एउटा चाहिँ भनाइ छ नि, त्यस्तै प्रकारको चाहिँ देखियो क्या। अब हात्तीको चाहिँ देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भने जस्तै आम नागरिकलाई चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ धेरै विकृति भएको कारणले चाहिँ हामीले यो चाहिँ कानुन बनाउँदैछौँ, यो विधेयक ल्याउँदैछौँ भनेर चाहिँ जनतामा भ्रम छर्ने काम भइरहेको छ क्या।
तर उहाँहरूले हजुर
स्पष्ट रूपमा हजुर, स्पष्ट रूपमा चाहिँ यो कुरा बुझ्दा र गहिरिएर यसलाई अध्ययन गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ घुमाउरो तरिकाले चाहिँ बोलिस् भने चाहिँ तेरो मुख बन्द गरिदिने भन्ने खालको चाहिँ छ क्या कानुन चाहिँ। किनभने
भनेपछि यहाँको विचारमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण रूपमा निर्मूल पार्ने उद्देश्य नै, जस्तो यहाँ चाहिँ यो विधेयकमा के लेखेको छ एउटा बुँदामा, जसरी सामाजिक सञ्जालमा जति पनि अप्सनहरू हुन्छ त्यो अप्सनमा एउटा लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने भन्ने अप्सन हुन्छ हरेकमा।
एकदमै एकदमै
अनि त्यो कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गर्नेलाई पनि दण्डित गर्ने भन्ने कुराहरू छ।
हजुर एकदमै। त्यो चाहिँ कस्तो भयो भने अब लाइक, कमेन्ट र सेयर गरेकै भरमा पनि तपाईँले चाहिँ लगभग 25 लाखसम्मको जरिवाना अनि वर्षौँसम्मको चाहिँ कैद सजाय भोग्नुपर्छ भन्ने खालको चाहिँ लेखिएको छ। त्यो डाइरेक्टली छैन क्या, फेरि इन्डाइरेक्टली रूपमा चाहिँ त्यो देखिएको छ। अब भ्रम फैलाउने, ट्रोल बनाउने, मेम्स बनाउने भन्ने छ। अब त्यसको कुनै क्राइटेरिया तोकिएको छैन क्या, यो तरिकाको भ्रम भन्ने छैन। भ्रम मतलब चाहिँ जस्तो पनि हुनसक्छ। अब त्यो त बुझाइमा फरक छ। सरकारलाई जस्तो तरिकाको चाहिँ उसलाई सही लाग्छ भ्रम, उसले त भोलि गएर त्यसैलाई चाहिँ होइन, त्यसैलाई चाहिँ भ्रम मान्ने भयो नि त। तर फेरि कोही सरकारले गरेको कुरा चाहिँ अरूलाई चाहिँ फेरि त्यो नलाग्न पनि सक्छ नि त। यस्तो तरिकामा चाहिँ भोलि त्यो कानुन, त्यो संविधान हामीले कसरी बुझ्ने? हिजोकै दिनमा पनि संविधान विरुद्ध चाहिँ आम हामी नेपालीलाई चाहिँ के छ भने अलिकति कस्तो खालको संविधान होइन, किनभने नेपालको कानुन र संविधान भनेको जस्तो सुकै हामी नेपाली नागरिकको पहुँचमा हुनु पर्यो क्या, बुझ्नु सक्ने हुनु पर्यो। यसको मतलब फेरि नेपालीमा लेखिएको छ संविधान कसरी बुझ्दैन भन्ने होइन, बुझ्ने तरिकाले लेखिनु पर्यो, बुझ्ने भाषामा हुनु पर्यो होइन। कुरालाई घुमाउरो होइन, स्ट्रेट तरिकाले लेखियो भने त सबैले बुझ्छ नि। हामी नेपाली हो, नेपाली भाषासँग हामी चाहिँ चिरपरिचित छौँ, हामी सबैलाई थाहा भएको कुरा हो। तर कानुन र संविधानमा लेखेको अब हामी अलिअलि एजुकेटेड मान्छेलाई पनि त्यो बुझ्न गाह्रो छ क्या। लेख्नु चाहिँ नेपालीमा लेखिएको छ तर त्यसको अर्थ चाहिँ बुझ्न गाह्रो छ। त्यसको अर्थ भोलि ठाउँमा पुगेपछि चाहिँ सरकारले जस्तो तरिकाले लगाउँछ त्यस्तो तरिकाले हामीले बुझ्नुपर्ने अरे। संविधान त्यस्तो छ भन्नुहोस् है। अब जुन पहिलाको संविधानमा नै पनि अब लेखिएको यो धेरै चाहिँ एकदमै अस्पष्ट, अबुझ क्या, बुझ्नै न मतलब बुझ्न नसकिने खालको छ भने अहिलेको विधेयकको झन् यति क्रिटिकल छ नि, तपाईँको त्यो कन्क्लुजनै कन्क्लुजन छ क्या त्यो पोइन्ट वाइज हेर्दाखेरि नै होइन। र मान्छे भ्रममा नपर्नु। अहिले हाम्रो जे केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरै विकृति भएको छ, ठिक छ, सरकारले गरेको ठिक छ भन्दै हुनुहुन्छ। अब कतिपय त सरकारधारी पक्षहरू पनि हुनुहुन्छ होला यस विषयलाई सहमति जनाउने होइन। अब संसदको 601 संसदले कसरी चाहिँ यो कुरा पारित गर्छ होइन।
अब यस विषयमा चाहिँ यहाँको धारणा चाहिँ के छ भने, अब जस्तो तपाईँको अहिले जुन सामाजिक सञ्जाल नियामक विधेयक चाहिँ अब आउँदैछ, यसमा चाहिँ यसले चाहिँ जनतालाई, हजुर, जनतालाई घाटा र सरकार पक्षबाट यसको चाहिँ राम्रो पक्ष चाहिँ के देख्नु भएको छ?
अनि हजुर एकदमै यो कुनै पनि चाहिँ शङ्का नरही खारेज हुनुपर्छ यो। ठिक छ, सरकारलाई चाहिँ कुन तरिकाले अब फाइदा भने अब सबैभन्दा हाम्रो नेपालको चाहिँ ठुलो पार्टी एमाले काङ्ग्रेस, एमाले र काङ्ग्रेस छ। अहिले दुई तिहाईको सरकार पनि एमाले काङ्ग्रेस चाहिँ किन चाहिँ यो कुरा सरकारले त यो कुरालाई त सपोर्ट गरेर नै ल्यायो होला होइन। भनेपछि हाम्रो चाहिँ प्रतिपक्ष पार्टीहरू पनि चुप हुनुहुन्छ है। अब सत्ताधारी त चुप हुने नै भए होइन, प्रतिपक्षले किन यस विरुद्धमा आवाज उठाएको छैन होइन। यस्तो खालको जनतालाई चाहिँ साङ्लोले बाँधेर चाहिँ जनताको मुखमा चाहिँ होइन टेप लगाउने काम भइरहेको छ। भोलि गएर बोल्ला यदि बोलिस् भने तेरो हैसियत, हाम्रो त हैसियत पनि तोकिएको छ क्या, त्यो 25 लाख भनेको हाम्रो हैसियत हो। भोलि गएर बोल्नुको लागि चाहिँ 25 लाख रेडी पारेर राख है भनेको जस्तो भयो नि त। लु सोच्नुहोस् न, आम हामी नेपाली जो ज्याला मजदुरी गरेर बिहान बेलुकाको छाक टार्ने मान्छेलाई त्यो 25 लाख एउटा आम एउटा नर्मल नेपालीको पनि चाहिँ आय स्रोत छैन, उसले तिर्ने सक्छ भनेपछि हाम्रो हैसियत रहेनछ, हाम्रो औकातै छैन त। भनेपछि हामी त के गर्नु पर्यो, जे जे सरकारले गर्छ, जे जे चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यसको पछि लाग्नुपर्ने भयो। यहाँ कोही नेपालीले बोल्नु पाउने भयो त पाएन नि त। अब अहिले आएर दुनियाँ भनेको छ भ्रम फैलाएकोमा यस्तो उस्तो बोलेको भरमा पनि हामीलाई त्यस्तो गर्ने हो भने
घोर आपत्ति र विरोध हो।
हजुर एकदमै
एकदमै हो, हामीले
अब हजुर,
विरोध गर्छौँ यसको।
स्वीकारै छैन नि त त्यो।
अब के छ भने जहाँ बसेर हामी यो भिडियो बनाइरहेका छौँ यो ऐतिहासिक रूपमा जनताको पसिना र जनताको आर्थिक सहयोगबाट निर्माण गरिएको, जहाँ जुन ठाउँमा बसिरहनु भएको छ यो ठाउँ पनि राज्यको पक्षबाट चाहिँ मुद्दा लगाइएको छ। अब यो मुद्दा लगाइरहँदाखेरि जनताले व्यापक रूपमा रुचाइरहेको छ यो अवैधानिक भनेर जुन भनिएको छ सरकारको तर्फबाट। अब यसले तपाईँको विचारमा के भइदिए हुन्थ्यो जस्तो लाग्छ? कानुन संशोधन गरेर यसलाई बनाउने हो कि जनता मार्फतै यो जानुपर्ने? यो यसमा दोषी चाहिँ कानुन दोषी हो कि राज्य पक्ष दोषी हो, को दोषी यहाँको विचारमा?
हरेक कुरा को हुन्छ, हामीले हाम्रो नेपालको कानुन र संविधान सबैले मान्नुपर्छ। सबैले चाहिँ कानुनभन्दा माथि कोही छैन होइन, धनी गरिब जात धर्म सबैभन्दा माथि छ हाम्रो संविधान। त्यो संविधानलाई हामीले मान्नुपर्छ। तर चाहिँ खोल ओढेर जुन चाहिँ कानुनको चाहिँ एउटा चाहिँ के भन्छ प्रयोग गरेर बारम्बार चाहिँ एउटा राम्रो कामको लागि चाहिँ मान्छेले चाहिँ कतिपय कुराहरू त मैले भनिहालेँ नि, हाम्रो कानुन संशोधन हुनुपर्ने छ।
मान्नुपर्छ भने त यो मुद्दा पनि स्वीकार्नुपर्छ होला नि भनेर भन्ने प्रश्न पनि आउला।
कतिपय कुराहरू नेपाली जनतालाई संविधानमा लेखिएको कुराहरू खारेज हुनुपर्छ भन्ने कुरा पनि त आवाज पनि त उठिरहेको छ नि त होइन। त्यो हिसाबले यो चाहिँ कुन तरिकाले अवैधानिक, यो त नगरपालिकाले हस्तान्तरण गरिएको चिज हो।
यो त कुनै पनि बजेटको, कुनै पनि नगरको, कुनै पनि वडाको बजेटले बनेको होइन नि त।
अनि फेरि त्यस्तो हो भने अहिलेसम्म मेयरको कार्यकालमा
यो भनेको सर्वसाधारणले आमले दिएको हो नि त, कसरी उनीहरूले लाउनुपर्छ त त्यो अख्तियार? त्यसको मुद्दा पक्रिने अख्तियार चाहिँ कसो न प्रदेशको न केन्द्रको केहीको पनि बजेट होइन नि त।
अब
यो त स्वतः दाताहरूले दिनुभएको
हो
यो चाहिँ कस्तो
होइन,
उहाँहरूको
हो भने नि, मेयरको
हामीले श्रम गरेर गरेको हुँदा चाहिँ उनीहरूले त्यस्तो गर्न पाउनुहुन्न क्या। त्यो चाहिँ हामी सबै जनता
कार्यकालमा नगरले कति सम्पत्ति जोडेको छ होइन, उहाँहरूले धरानको चाहिँ पर्यटन प्रवर्धन लगायत धरानको चाहिँ आय स्रोत र बजेट कसरी बढाउने होइन, आर्थिक रूपमा चाहिँ धरानलाई कसरी सबल बनाउने धरान नगरलाई भनेर चाहिँ त्यो विषयमा चाहिँ विशेष रूपमा गम्भीर भएर सोच्नुपर्ने हो नि होइन, सोच्नुपर्ने हो, न कि विकास भइरहेको चिजमा चाहिँ प्रश्न उठाउने हो।
हो, त्यो हो नि त। आयो
विकास भएर यो यहाँ मेयर आएर चाहिँ कतिवटा चाहिँ सम्पत्ति चाहिँ नगरमा जोडियो र त्यो सम्पत्तिले चाहिँ धरानको विकासमा कति चाहिँ टेवा पुगेको छ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने हो नि।
जस्तो यहाँ मुद्दा लाउने पक्षले के भनिरहेको छ भने बजेटको कुरा होइन, यो संरचनाको कुरा पनि होइन, कानुनको कुरा भनेर भन्नुभएको छ।
Hello hello, mic test 1 2 3, hello hello.
जति पनि यहाँनिर भएका निर्माण गरेका भौतिक संरचनाहरू चाहिँ सरकारको नियन्त्रणमा रहनुपर्छ, सरकारबाट निर्देशित हुनुपर्छ भन्ने।
ल है ल, आयो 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 महावीर पुन, डाक्टर महावीर पुनको किताब पनि आयो।
नगर होइन, नगरपालिकाले कानुन मानेरै भएको क्या, किनभने यो नगरको सबै सम्पत्ति हो नि त।
डाक्टर महावीर पुन आफै आउनु भएको छ यहाँ आज हाम्रो एसएनएस पार्कमा।
नगरको सम्पत्तिमा आफ्नो हक अधिकारमा नगरपालिकाले बनाउनु सक्छ क्या।
डाक्टर महावीर पुनको अनुहार कस्तो छ हेर्नु मन लागेछ भने यो आउनु होला र उहाँलाई एउटा किताब किनेर सहयोग पनि गर्न सक्नुहुन्छ।
यो भनेको एउटा राजनीतिक इस्यु मात्रै बनाउनु भएको क्या। जति पनि मुद्दा लाउने मान्छे हामी नै हो नि त, मुद्दा लाउने मान्छे पनि हामी हो।
डाक्टर महावीर पुन आज एसएनएस पार्कमा
त्यो भनेको सबै उहाँले राजनीतिक इस्यु मात्रै बनाउनु भएको हो, उहाँले केही गर्नु नसकेर मात्रै कडा गर्नुभएको हो क्या।
उहाँको आगमन भइसकेको छ। पक्कै पनि तपाईँले किनेर सहयोग गर्नु भने एउटा किताब
यो भनेको त्यही हो।
अब
अनि यो नगरको
कृषि औजार कारखाना वीरगञ्जमा त्यसको सहयोग पुग्नेछ।
नगरपालिकाको हेर्नु, नगरपालिकाले जे गरेको छ त्यो मात्रै कुनै पनि न यो धरान नगरपालिका भने आउटको भएको भएदेखि चाहिँ उहाँले चाहिँ खोज्न पाउनुहुन्छ क्या।
भर्खरै हामी धेरै ठाउँबाट आज सहयोग सबै धेरैजना जनताले गरेछ। यता हाम्रो हेमसुम याक्खा दिदी हुनुहुन्छ, उहाँको भर्खर हामी याक्खा छुम्मा किराँत याक्खा छुम्माको नगर समितिले पनि धेरै किताब किनेर हामीलाई सहयोग गर्नुभयो।
तर यो नगरको मेयर भएपछि चाहिँ उहाँले त्यो कुरा खोज्न पाउनु, त्यो भनेको सबै राजनीतिक इस्यु बनाउनु भएको भने उहाँलाई डाहा लागेर मात्रै गरेको। त्यो अख्तियारमा उजुरी दिने पनि हामी नै हो होइन, हामीले मात्रै अर्को नगरपालिकाको मान्छे आएर त लाउँदैन, अर्को उताको गएर नगरपालिकाको मेयर आएर त मुद्दा लाउँदैन।
सम्पूर्ण धन्यवाद। ल है ल, आयो महावीर पुन, डाक्टर महावीर पुन। तपाईँहरूको यो सहयोगले पक्कै पनि देशभरिका ग्रामीण क्षेत्रका हाम्रो दाजुभाइ, किसान दाजुभाइले लाभ लिइरहेको छ।
यो त सबै धरानी जनताले नै लेखेको। त्यो भनेको उहाँले चाहिँ राजनीतिक अनि उहाँहरूको त्यो आली सुखले उहाँले गर्नु नसकेको चिजहरू चाहिँ हाम्रो मेयर साहबले गर्नु भएर मात्रै त उहाँले गर्नुभएको हो।
कसरी लाभ लिइरहेछ भने उहाँले यो 9-10 करोड रुपियाँ सङ्कलन गरेर यो किताब बेचेर, उहाँको आत्मकथा बेचेर त्यो 9-10 करोडले कृषि औजार कारखाना वीरगञ्जको सञ्चालनमा ल्याइसकेको छ र त्यसले धमाधम धमाधम एकदेखि एक अर्को बनाएको छ।
उहाँले के त्यो उहाँले भ्रममा पर्नु भएको मात्रै क्या। त्यो दुनियाँ मुद्दा लाए पनि अख्तियारमा गए पनि गर्नेवाला केही होइन, जनताले चाहेको हो नि त।
के बनाइरहेछ भने कृषि औजार, सानसाना कृषि औजार, त्यो औजारले हाम्रो किसान दाजुभाइहरूले खन्ने, जोत्ने, गोड्नेदेखि लिएर धेरै काम देशभरिका ग्रामीण क्षेत्रका किसान दाजुभाइहरूले गरिरहेछ।
जनता हो क्या अहिले त सबैभन्दा ठुलो कुरो भनेको जनता हो। जनताले चाहेपछि हुन्छ, त्यो व्यक्तिले चाहेर हुँदैन क्या। उहाँले चाहिँ त्यसरी त्यो भनेको उहाँले आफैलाई गिराउने काम गर्नुभएको हो क्या त्यो भनेको होइन त। त्यसलाई कसरी बुझ्ने त नभए होइन।
त्यसै गरी आज आज को को इच्छुक हुनुहुन्छ भने भित्र आएर किताब लिन सक्नुहुन्छ उहाँको।
के भन्न चाहन्छु भन्दाखेरि होइन, कुनै पनि विकास होइन, कुनै पनि निकासको लागि चाहिँ हामी सबै एक हुनुपर्छ क्या। बल्ल बल्ल अब हामीले नगरमा अहिलेको नगर धरान नगरपालिकामा पाएको युवा नेता होइन, हाम्रो नगर प्रमुख हुनुहुन्छ, उहाँ कहिले पनि जहिले पनि उहाँको सन्देश छ त फुटेर होइन क्या, जुटेर काम गर्नुपर्छ होइन। देश विकासले समृद्ध ल्याउनको लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ। काममा सबैजना मलाई सघाउनु, मेरो घरको लागि सघाएको होइन, यो समग्र धरान भाइ देशको लागि गर्नुभएको, देशको लागि योगदान दिनुहोस्, मेरो लागि होइन। म कति दिन रहन्छु, म रहिन्जेल त मैले गर्छु र आउने पिँढीलाई पनि मै जस्तै काम गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक लिएर, एउटा सचेतना लिएर गर्नुभएको उहाँको कामलाई होइन, उहाँको भिजनलाई, उहाँको मिसनलाई हामीले चाहिँ होइन मन भरेर साथ दिएको।
र यतिखेर हामी यहाँ फर्स्ट एसटिभी रोज डे सेरेमनीको स्टेजमा रहेछौँ। सम्पूर्णलाई शुभकामना हाम्रो एसटिभी दिदीबहिनीहरूलाई, स्वतन्त्र दिदीबहिनी, एसटिभी भनेको स्वतन्त्र दिदीबहिनी, उहाँहरूको फर्स्ट रोज डे सेरेमनी रहेछ आज र उहाँको अर्गनाइज बाई एसटिभी ग्रुप धरान।
अब आउने काममा पनि सबैजना नफुट्नु होला, बरु सबैजना जुटेर श्रम गरौँ होइन। धरानलाई अझ समृद्ध टप वान, नेपालको अहिले त टप भएकै छ होइन, अझ विश्वमै चिनिसकेको छ। र अब चाइना र इन्डियासँग चाहिँ काममा चाहिँ कम्पिटिसन गर्नुपर्ने भन्नुभएको छ मेयर साहबले।
उहाँ सम्पूर्ण स्वतन्त्र दिदीबहिनी ज्यूहरूलाई पनि धेरै धेरै शुभकामना छ पहिलो रोज डे सेरेमनीको।
काम गरेर विकास गरेर होइन, उत्पादन गरेर चाहिँ हामीले कम्पिटिसन गरौँ, राजनीतिक नाम भन्न चाहन्छु।
ल अब यहाँ किताब किन्ने, यहाँ फोटो धेरै भयो, यता आउँ।
सन्देश छ।
यहाँ पहिले किताबको यहाँ मेन उद्देश्य हाम्रो किताब किनेर बेचेर हाम्रो त्यहीँ खिच्ने, यहीँ खिच्ने, यहाँ हे ब्यानर रहेछ नि त हाम्रो दिदीबहिनीहरूको,
अब विशेष गरी चाहिँ जुन अहिले भइरहेको मैले अघि पनि भनेँ,
है
एसटिभी दिदीबहिनी स्वतन्त्र दिदीबहिनीको ब्यानर अगाडि टक्क यहाँ खिच्नु त फोटो।
मलाई लोकतान्त्रिक सरकार भन्न चाहन्छु होइन,
ल किताब किन्ने, यहाँ फोटो खिच्ने धमाधम।
let me speak होइन। जुन मैले हाम्रो मौलिक संविधानमा लेखिएको मौलिक हक अधिकार सम्बन्धी चाहिँ हाम्रो स्वतन्त्रतापूर्वक बोल्न पाउने, आफ्नो विचार राख्न पाउने, गर्न पाउने, राख्नु पाउने स्पष्ट रूपमा छ।
ल ल एउटा यो खाजा चाहिँ खाजा खानु दिनु है अब डाक्टर साहबलाई।
यसलाई चाहिँ अब बन्द गर्ने काम चाहिँ हुँदैछ, यसको चाहिँ होइन तयारी हुँदैछ। सम्पूर्ण नेपाली यो जति पनि यो भिडियो हेरिराख्नु भएको छ, मलाई सकेसम्म जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ यसको विरुद्धमा चाहिँ तपाईँहरूले चाहिँ दह्रो रूपमा चाहिँ आवाज उठाउनुपर्छ र यो खारेज हुनु पर्यो।
आवाज उठाउनु पर्यो।
र जति पनि यो 601 सांसद छ होइन, उहाँहरू तपाईँको कहाँ कहाँ चाहिँ को को हुनुहुन्छ सबैलाई चाहिँ तपाईँहरूले खबरदारी गर्नु पर्यो होइन भन्न चाहन्छु। र यो विधेयकलाई चाहिँ खारेज हुनु पर्यो भनेर चाहिँ यस भिडियो मार्फत म भन्न चाहन्छु।
ल हाम्रो किताब यता आइसकेको छ। इच्छुक दादाज्यूले यहाँ आउने र उहाँले आफै साइन गरेर उहाँको आफ्नै हस्तान्तर गरेर तपाईँहरूलाई यो किताब दिनेछ।
र तपाईँहरूले मेरो विचार राख्न दिनुभएको उहाँहरूलाई धेरै।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।